नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ बिजनेस इङ्ग्लिस वर्ड नेपाली अर्थसहित सिक्नेछौँ, जुन एकदमै महत्त्वपूर्ण छ। हामी कुनै व्यापार व्यवसाय गर्दा अथवा कुनै पनि चिजहरूको मार्केटिङहरू गर्दाखेरि प्रयोगमा आउने त्यस्ता व्यापार सम्बन्धी अङ्ग्रेजी शब्दहरू नेपाली अर्थसहित सिक्नेछौँ, जुन अति उपयोगी महत्त्वपूर्ण हुनेछन्। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Market survey. Market survey भनेको बजार सर्वेक्षण। बजार सर्वेक्षणलाई चाहिँ के भनिन्छ त? मार्केट सर्वे गर्नु भनेर भनिन्छ। Market survey. Profitability analysis. Profitability analysis भनेको के हो त? नाफा विश्लेषण। नाफा विश्लेषणलाई के भनिन्छ? प्रोफिटेबिलिटी एनालाइसिस भनेर भनिन्छ। कस्टमर एक्सपिरियन्स। कस्टमर एक्सपिरियन्स भनेको के हो त? ग्राहक अनुभव। ग्राहकको अनुभवलाई इङ्ग्लिसमा के भनिन्छ? कस्टमर एक्सपिरियन्स भनेर भनिन्छ। Customer experience. Strategic decision. Strategic decision भनेको के हो त? रणनीतिक निर्णय। रणनीतिक निर्णयलाई के भनिन्छ? स्ट्राटेजिक डिसिजन भनेर भनिन्छ। जस्तो हामी व्यापार कसरी कुन स्ट्राटेजी प्रयोग गर्ने त भनेर हामी एउटा निर्णय गर्छौँ नि, हो त्यो स्ट्राटेजिक डिसिजन भनेको के हो त? रणनीतिक निर्णय हो। कस्ट रिडक्सन। कस्ट रिडक्सन भनेको के हो त? लागत कमी। लागत कम गर्नुलाई के भनिन्छ त? कस्ट रिडक्सन गर्नु भनेर भनिन्छ। Cost reduction. Performance indicator. Performance indicator भनेको के हो त? प्रदर्शन सूचक। प्रदर्शन सूचकलाई इङ्ग्लिसमा पर्फर्मेन्स इन्डिकेटर भनेर भनिन्छ। के भनिन्छ? Performance indicator. Sales volume. Sales volume भनेको बिक्री मात्रा। बिक्री मात्रालाई इङ्ग्लिसमा सेल्स भोल्युम भनेर भनिन्छ। के भनिन्छ? Sales volume. Corporate culture. Corporate culture भनेको कम्पनी संस्कृति। कम्पनी संस्कृतिलाई, कम्पनीमा हुने एउटा संस्कारलाई के भनिन्छ त? कर्पोरेट कल्चर भनेर भनिन्छ। Corporate culture. Competitor analysis. Competitor analysis भनेको प्रतिस्पर्धीको विश्लेषण। जस्तो प्रतिस्पर्धीहरूको अवस्था के छ भनेर जुन हामी विश्लेषण गर्छौँ नि, हो प्रतिस्पर्धीको विश्लेषण गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ? कम्पिटिटर एनालाइसिस भनेर भनिन्छ। Competitor analysis. Brand recognition. Brand recognition भनेको के हो त? ब्रान्ड पहिचान। ब्रान्ड पहिचानलाई इङ्ग्लिसमा के भनिन्छ? ब्रान्ड रिकग्नाइजेसन भनेर भनिन्छ। Brand recognition. Accounting software. Accounting software भनेको के हो त? लेखा सफ्टवेयर। लेखा सफ्टवेयरलाई इङ्ग्लिसमा अकाउन्टिङ सफ्टवेयर भनेर भनिन्छ। Accounting software. Data security. Data security भनेको डेटा सुरक्षा। डेटा सुरक्षालाई इङ्ग्लिसमा डाटा सेक्युरिटी भनेर भनिन्छ। Data security. Enterprise resource planning ERP भनेको के हो त? उद्यम स्रोत योजना। उद्यम स्रोत योजनालाई इङ्ग्लिसमा इन्टरप्राइज रिसोर्स प्लानिङ ERP भनेर भनिन्छ। आइडेन्टिटी भेरिफिकेसन। आइडेन्टिटी भेरिफिकेसन भनेको के हो त? पहिचान प्रमाण। पहिचान प्रमाणलाई इङ्ग्लिसमा आइडेन्टिटी भेरिफिकेसन भनेर भनिन्छ। इन्टरनल कम्युनिकेसन। इन्टरनल कम्युनिकेसन भनेको के हो त? आन्तरिक सञ्चार। आन्तरिक सञ्चारलाई इङ्ग्लिसमा इन्टरनल कम्युनिकेसन भनेर भनिन्छ। Internal communication. Market positioning. Market positioning भनेको के हो त? बजार स्थिति निर्धारण। बजार स्थिति निर्धारणलाई इङ्ग्लिसमा मार्केट पोजिसनिङ भनेर भनिन्छ। मार्केट सेयर। मार्केट सेयर भनेको बजार हिस्सा। बजार हिस्सालाई इङ्ग्लिसमा मार्केट सेयर भनेर भनिन्छ। के भनिन्छ? Market share. Negotiable terms. Negotiable terms भनेको के हो त? सम्झौता योग्य शर्तहरू। सम्झौता योग्य शर्तहरूलाई इङ्ग्लिसमा नेगोसिएबल टर्म्स भनेर भनिन्छ। Negotiable terms. Organizational behavior.
अर्गनाइजेसनल बिहेभियर भनेको के हो त? संस्थागत व्यवहार। संस्थागत व्यवहारलाई इङ्ग्लिसमा अर्गनाइजेसनल बिहेभियर भनेर भनिन्छ। Organizational behavior. Overhead cost. Overhead cost भनेको के हो त? सञ्चालन खर्च। सञ्चालन खर्चलाई इङ्ग्लिसमा ओभरहेड कस्ट भनेर भनिन्छ। के भनिन्छ? Overhead cost. Payroll tax. Payroll tax भनेको तलब कर। तलब करलाई इङ्ग्लिसमा पेरोल ट्याक्स भनेर भनिन्छ। Payroll tax. Performance bonus. Performance bonus भनेको के हो त? प्रदर्शन बोनस। प्रदर्शन बोनसलाई इङ्ग्लिसमा पर्फर्मेन्स बोनस भनेर भनिन्छ। Performance bonus. Premium product. Premium product भनेको के हो त? उच्च स्तरीय उत्पादन। उच्च स्तरीय उत्पादनलाई इङ्ग्लिसमा प्रिमियम प्रडक्ट भनेर भनिन्छ। के भनिन्छ? Premium product. Price sensitivity. Price सेन्सिटिभिटीलाई भनेको के हो त? मूल्य संवेदनशीलता। मूल्य संवेदनशीलतालाई भनेको के हो त? प्राइस सेन्सिटिभिटी भनेर भनिन्छ। प्रोडक्सन कस्ट। प्रोडक्सन कस्ट भनेको उत्पादन लागत। उत्पादन लागतलाई इङ्ग्लिसमा प्रोडक्सन कस्ट भनेर भनिन्छ। Production cost. Profit distribution. Profit distribution भनेको के हो त? नाफा वितरण। नाफा बाँड्नुलाई के भनिन्छ त? प्रोफिट डिस्ट्रिब्युसन भनेर भनिन्छ। Profit distribution. Quality assurance. Quality assurance भनेको के हो त? गुणस्तर सुनिश्चितता। गुणस्तर सुनिश्चिततालाई के भनिन्छ भनेको के हो त भन्दाखेरि क्वालिटी असुरेन्स भनेर भनिन्छ। Quality assurance. Sales strategy. Sales strategy भनेको के हो त? बिक्री रणनीति। बिक्री रणनीतिलाई इङ्ग्लिसमा के भनिन्छ? सेल्स स्ट्राटेजी भनेर भनिन्छ। Sales strategy. Service quality. Service quality भनेको के हो त? सेवा गुणस्तर। सेवा गुणस्तरलाई इङ्ग्लिसमा सर्भिस क्वालिटी भनेर भनिन्छ। Service quality. Staff recruitment. Staff recruitment भनेको के हो त? कर्मचारी भर्ती। सप्लाई म्यानेजमेन्ट। सप्लाई म्यानेजमेन्ट भनेको के हो त? आपूर्ति व्यवस्थापन। आपूर्ति व्यवस्थापनलाई इङ्ग्लिसमा सप्लाई म्यानेजमेन्ट भनेर भनिन्छ। Supply management. Team leadership. Team leadership भनेको के हो त? टोली नेतृत्व। टोली नेतृत्वलाई इङ्ग्लिसमा टिम लिडरसिप भनेर भनिन्छ। Team leadership. Value proposition. Value proposition भनेको के हो त? मूल्य प्रस्ताव। भ्यालु प्रपोजिसन भनेको मूल्य प्रस्ताव। अडिटेड रिपोर्ट। अडिटेड रिपोर्ट भनेको लेखा परीक्षित प्रतिवेदन। लेखा परीक्षित प्रतिवेदनलाई इङ्ग्लिसमा अडिटेड रिपोर्ट भनेर भनिन्छ। Audited report. Brand guideline. Brand guideline भनेको के हो त? ब्रान्ड दिशा निर्देश। ब्रान्ड दिशा निर्देशलाई भनेको के हो त? ब्रान्ड गाइडलाइन भनिन्छ ब्रान्ड दिशा निर्देशलाई है त। बिजनेस पोलिसी। बिजनेस पोलिसी भनेको के हो त? व्यापार नीति। व्यापार नीतिलाई इङ्ग्लिसमा बिजनेस पोलिसी भनेर भनिन्छ। Business policy. Cash inflow. Cash inflow भनेको नगद प्रवाह। नगद प्रवाहलाई के भनिन्छ इङ्ग्लिसमा? क्यास इन्फ्लो भनेर भनिन्छ। Cash inflow. Cash outflow नगद बहाव। नगद बहावलाई इङ्ग्लिसमा क्यास आउटफ्लो भनेर भनिन्छ। क्लाइन्ट एक्विजिसन। क्लाइन्ट एक्विजिसन भनेको के हो त? ग्राहक प्राप्ति। ग्राहक प्राप्तिलाई इङ्ग्लिसमा के भनिन्छ? क्लाइन्ट एक्विजिसन भनेर भनिन्छ। Client acquisition. Communication skill. Communication skill भनेको के हो त? सञ्चार कौशल। सञ्चार कौशललाई इङ्ग्लिसमा कम्युनिकेसन स्किल भनेर भनिन्छ। Communication skill. Corporate identity. Corporate identity भनेको के हो त? कम्पनी पहिचान। कम्पनी पहिचानलाई इङ्ग्लिसमा कर्पोरेट आइडेन्टिटी भनेर भनिन्छ। Corporate identity. Customer complaints. Customer complaints भनेको के हो त? ग्राहक गुनासो। ग्राहक गुनासोलाई इङ्ग्लिसमा कस्टमर कम्प्लेन्ट्स भनेर भनिन्छ। Customer complaints. Delivery deadline. Delivery deadline भनेको के हो त? वितरण अन्तिम मिति। वितरण अन्तिम मितिलाई के भनिन्छ? डेलिभरी डेडलाइन भनेर भनिन्छ। डाइरेक्ट सेल्स। डाइरेक्ट सेल्स भनेको के हो त? प्रत्यक्ष बिक्री। प्रत्यक्ष बिक्रीलाई इङ्ग्लिसमा डाइरेक्ट सेल्स भनेर भनिन्छ। Direct sales. Document verification.
डकुमेन्ट भेरिफिकेसन भनेको के हो त? कागजात प्रमाणीकरण। कागजात प्रमाणीकरणलाई के भनिन्छ? डकुमेन्ट भेरिफिकेसन भनेर भनिन्छ। इम्प्लोइ वेलफेयर। इम्प्लोइ वेलफेयर भनेको के हो त? कर्मचारी कल्याण। कर्मचारी कल्याणलाई के भनिन्छ? इम्प्लोइ वेलफेयर भनेर भनिन्छ। Employee welfare. Export promotion. Export promotion भनेको निर्यात प्रवर्धन। निर्यात प्रवर्धनलाई इङ्ग्लिसमा एक्सपोर्ट प्रमोसन भनेर भनिन्छ। Export promotion. Financial management. Financial management भनेको के हो त? आर्थिक व्यवस्थापन। आर्थिक व्यवस्थापनलाई इङ्ग्लिसमा फाइनेन्सियल म्यानेजमेन्ट भनेर भनिन्छ। Financial management. Human capital. Human capital भनेको मानव पुँजी। मानव पुँजीलाई इङ्ग्लिसमा ह्युमन क्यापिटल भनेर भनिन्छ। के भनिन्छ त? Human capital. Import duty. Import duty भनेको आयात शुल्क। आयात शुल्कलाई इङ्ग्लिसमा इम्पोर्ट ड्युटी भनेर भनिन्छ। इम्पोर्ट ड्युटी भनेको आयात शुल्क, इम्पोर्ट ड्युटी। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Connect.